चाइनिज अटोमेकर कम्पनी जिली र मलेसियन अटोमेकर कम्पनी प्रोटोनको जोइन्ट भेन्चरद्वारा चाइनामा उत्पादन गरिएको ग्यालेक्सी E5 अथवा E-Mass 7 16 December 2024बाट प्रोटोन ब्रान्डको अन्डरमा मलेसियामा बिक्री भइरहेको छ भने यही सेम गाडी चाइनामा ग्यालेक्सी E5 को नामले अनि थाइल्यान्ड र इन्डोनेसियामा ग्यालेक्सी EX5 को नामले बिक्री भइरहेको छ। 19 फेब्रुअरी 2025 अथवा केही दिन अघि मात्र यो गाडी नेपालमा पनि सार्वजनिक भइसकेको छ, तर आगामी 21 मार्च 2025मा यसको आधिकारिक लन्चपछि बिक्री सुरु गर्ने जगदम्बा मोटर्सले जनाएको छ। आजको यस भिडियोमा यो प्रोटोन ब्रान्डको सबकम्प्याक्ट क्रसओभर सी सेगमेन्ट एसयुभी ई मास 7 को मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। यदि हजुरहरू पनि एउटा यस्तै इलेक्ट्रिक गाडी लिउँ कि भनेर सोचिरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4615 एमएम, 15.14 फुट अथवा 4.62 मिटर जति लामो रहेको छ। 1901 एमएम, 6.24 फुट अथवा 1.9 मिटर जति फराकिलो रहेको हुन्छ भने यो गाडी 1670 एमएम, 5.48 फुट अथवा 1.67 मिटर जति अग्लो रहेको हुन्छ। यो गाडीको व्हिल बेस 2750 एमएम, 9 फुट अथवा 2.75 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 173 एमएम अथवा 6.8 इन्च रहेको हुन्छ भने यो गाडीको एप्रोच एङ्गल 16 डिग्री अनि डिपार्चर एङ्गल 20 डिग्री रहेको हुन्छ। यो गाडीको बुट स्पेस 461 लिटरको रहेको हुन्छ। पछाडिको सबै सिटहरू फोल्ड गरेर 1877 लिटरसम्मको बनाउन सकिन्छ। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1662 केजीदेखि 1765 केजीसम्म रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा मोटरलाई गाडीको अगाडि भागमा राखिएको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.4 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र Global Intelligent New Energy Architecture GEA प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 water and dust proof Aegis सर्टको LFP blade ब्याट्रीहरू liquid cooling सिस्टमको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 water and dust proof 12 in 1 integrated interior PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ। यो गाडीलाई चार्ज गर्न दुईवटा अप्सनहरू रहेका हुन्छन्। पहिलो एसी फास्ट होम चार्जिङ र दोस्रो डिसी फास्ट चार्जिङ। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा उपलब्ध हुनेछ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 49.52 किलोवाट आवर क्यापासिटीको ब्याट्री 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 215 बिएचपी र 320 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 11 किलोवाटसम्मको एसी फास्ट चार्जिङ अनि 80 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई 11 किलोवाट चार्जरले 4.9 घन्टामा 10देखि 80% अनि 80 किलोवाटको डिसी फास्ट चार्जरले 20 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दाबी गरेको छ। यो ब्याट्री प्याकको एनइडिसी रेन्ज 410 किलोमिटर अनि डब्लुएलटिपी रेन्ज 345 किलोमिटर रहेको छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा।
यो ब्याट्री प्याकमा 60.22 किलोवाट our क्यापेसिटीको ब्याट्री 160 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर पनि 215 बिएचपी र 320 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 11 किलोवाटसम्मको एसी फास्ट चार्जिङ अनि 100 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई 11 किलोवाट चार्जरले 6.1 घन्टामा 10देखि 80% अनि 100 किलोवाटको डिसी फास्ट चार्जरले 20 मिनटमा 30देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको एनइडिसी रेन्ज 470 किलोमिटर अनि डब्लुएलटिपी रेन्ज 410 किलोमिटर रहेको छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड 175 किलोमिटर प्रति घन्टा रहेको हुन्छ अथवा यो गाडीलाई बढीमा 175 किलोमिटर प्रति घन्टाको स्पिडले कुदाउन सकिन्छ। यो गाडीलाई मोडेल अनुसार 0देखि 100 किलोमिटर पुग्न मात्र 7.1 सेकेन्ड अथवा 6.9 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीको मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी हाल मलेसियामा प्राइम र प्रिमियम गरेर जम्मा दुईवटा मोडेल अथवा भेरिएन्टहरूमा उपलब्ध छन् भने यसको चाइनिज मोडेल ग्यालेक्सी E5मा विभिन्न पाँचवटा मोडेल अथवा भेरिएन्टहरूमा चाइनामा उपलब्ध छन्। नेपालमा भने यसको मलेसियन दुई मोडेलहरू आएका छन्। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हिलहरूको बारेमा। यो गाडी दुईवटा टायर साइज अप्सनहरूमा उपलब्ध छ। यो गाडीको प्राइम मोडेलमा 225/55 आर 18 इन्चको रेडियल ट्युबलेस टायरहरू एरोडाइनामिक अलोय व्हिलहरूको साथमा राखिएको हुन्छ भने यसको प्रिमियम मोडेलमा 235/50 आर 19 इन्चको ट्युबलेस टायरहरू एरोडाइनामिक अलोय व्हिलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर प्रोटोनले टायर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हिलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हिलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी ग्रिन, ग्रे, व्हाइट, सिल्भर र पिङ्क गरेर जम्मा पाँचवटा कलरहरूमा मलेसियन बजारमा उपलब्ध छन् अनि ब्ल्याक, ब्लू र रेड तीनवटा एक्स्ट्रा गरेर जम्मा आठवटा कलरहरूमा चाइनिज बजारमा उपलब्ध छन्। नेपालमा भने यो गाडीका मलेसियन पाँचवटा कलरहरू आउनेछन्। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. 5-star ASEAN NCAP safety rating. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Active rollover protection, ARP. Vehicle anti-theft system and alarm. Brake assist, BA. Electronic stability control, ESC. Central locking. Traction control system, TCS. Speed alert system. Tire pressure monitoring system, TPMS. Electronic parking brake with auto hold. Pretensioners and force limiter seat belts. Hill hold assist and hill descent control. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. All seat 3-point seat belts. Seat belt and door ajar warning. Child safety locks. ISOFIX child seat mounts. Level 2 ADAS features. Intelligent cruise control. Adaptive cruise control. Automatic emergency braking. Forward collision warning. Emergency brake assist. Lane departure warning. Lane departure prevention. Emergency lane keep assist. Rear collision warning. Rear cross traffic alert. Rear cross traffic braking. Lane change safety warning. Door open warning. Traffic sign recognition. Leading vehicle departure alert.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Intelligent keyless entry and start. Welcome and walk away auto lock. Panoramic sunroof with sunshade. Front rain sensing wipers. Intelligent high beam control, auto and adjustable LED headlights. LED daylight running lamps, DRLs. 3D LED connecting taillights. Rear fog lamps. Body colored, electric adjustable, auto foldable and heated ORVM with side indicators. Rear window wiper and defogger. Integrated antenna. Front active air vents. Roof rails and full body cladding.
Remote and electric boot opening. Body colored hidden door handles. 360 degrees parking camera with 3D display. 2 front and 3 rear parking sensors. CCS to vehicle charging port. Vehicle to load V2L function. Vehicle to vehicle V2V function. 19-inch tires with aerodynamic alloy wheels. Follow me home headlamps.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt telescopic, electric powered, multifunction, leather wrapped, antibacterial and dual D-cut steering wheel. Intelligent system start stop. Windshield heads up display, HUD. Steering mounted gear shift lever. Automatic climate control with N95 cabin filter. 6-way electric adjustable and ventilated driver seat with memory. 4-way electric adjustable and ventilated co-driver seat. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders and middle headrest. Artificial leather seats. Auto dimming IRVM. Eco, Comfort and Sport, 3 different driving modes. Braking energy or level 4 regenerative braking. 10.2-inch LCD instrument cluster. 15.4-inch 2.5K touchscreen display. 16 speakers Flyme sound system with headrest speakers. All power windows with anti-pinch and one-touch operation. All seat adjustable headrests. 2-stage recline, 60/40 split and foldable rear seats. Rear under seat storage area. USB and 12-volt power outlets. Wireless phone charging. Glove box and vanity mirrors with light. Front cabin roof lights console. Rear seat, AC vents, USB charging ports and reading lights. Boot luggage lamp and extra storage area. 256 color interior ambient lighting. Bluetooth Wi-Fi connectivity. Mobile app remote control. 4G radio, GPS, OTA update and voice assist. Indigo blue interior color theme.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। BYD Atto 3 यसको मुख्य प्रतिस्पर्धी हुनेछ भने आउँदै गरेको MG S5 EV, Mahindra BE6 र ई भिटारा जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। मलेसियामा यो गाडीको ब्याट्री र कम्पोनेन्टहरूमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी रहेको हुन्छ अनि पुरा गाडीमा 6 वर्ष अथवा अनलिमिटेड किलोमिटरको वारेन्टी रहेको हुन्छ। साथै यो गाडीसँग 5 वर्षको लागि अनलिमिटेड इन्टरनेट डाटा फ्री रहेको हुन्छ। अब नेपालमा यही वारेन्टी लागू हुन्छ कि नयाँ वारेन्टी लागू हुन्छ, त्यो गाडीको आधिकारिक लन्च डेटमा थाहा हुनेछ। 5 star ASEAN NCAP safety rating भएको, लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, LFP blade ब्याट्रीहरूको प्रयोग गरिएको, राम्रो build quality, fit and finish भएको, राम्रो क्याबिन स्पेस भएको, 15.4 inch 2.5K screen, panoramic sunroof, 19 inch tyre size, 16 स्पिकरहरूसहितको sound system, सबै इन्डिपेन्डेन्ट सस्पेन्सन सेटअपहरू, इलेक्ट्रिक बुट साथै फुल्ली फिचर्स लोडेड भएको, राम्रो राइडिङ र ह्यान्डलिङ क्वालिटी भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। भने यो गाडीको लुक्स खासै डिफ्रेन्ट नभएको, ग्राउन्ड क्लियरेन्स अलिकति धेरै भएको भए राम्रो हुन्थ्यो, फ्रन्टमा डेडिकेटेड फग ल्याम्प्सहरू नभएको, फ्रन्टमा जम्मा दुईवटा अनि रियरमा तीनवटा मात्र पार्किङ सेन्सरहरू भएको, बुट पार्सल सेल्फ नभएको, कुल ग्लभ बक्स नभएको, सनरुफ कन्ट्रोल अथवा सिस्टम स्टार्ट स्टप गर्न फिजिकल बटन नभएको, धेरै कन्ट्रोलहरू टच स्क्रिनबाटै गर्नुपर्ने अथवा ड्यासबोर्डमा फिजिकल बटनहरू कम भएको, गाडीको प्राइस अनुसार रेन्ज अलि बढी भएको भए राम्रो हुन्थ्यो। हाललाई एन्ड्रोइड अटो र एप्पल कार प्ले जस्तो सुविधा नभएको यो गाडीका केही मिसिङ फिचर्सहरू, सुधार गर्न सकिने पक्षहरू अथवा भएको भए राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य मलेसियन बजारमा क्रमशः 24,800 युएस डलर र 28,000 युएस डलर अनि चाइनामा 15,400 युएस डलरदेखि 20,400 युएस डलरसम्म रहेको छ। नेपालमा भने यो गाडीको मूल्य प्राइम भेरिएन्टको 56,99,000 अथवा लगभग 41,000 युएस डलर अनि प्रिमियम भेरिएन्टको 67,99,000 अथवा 49,000 युएस डलर निर्धारण हुने समाचार आएको छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? के यो गाडीले नेपालको इभी मार्केटमा आफ्नो अलग्गै ठाउँ बनाउला? अथवा यो गाडी र BYD Atto 3 मध्ये हजुरहरू कुन गाडी रोज्नुहुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।